नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई हाम्रो यस सेती अप्टिकल सेन्टरमा। सदाको झैँ म उपस्थित भइसकेको छु अमृत। आज हामी तपाईलाई काँचको सिसा र फाइबर सिसामा फरक के छ त, हाई पावरको सिसाहरू प्रयोग गर्दाखेरिमा फाइदा बेफाइदा के हुन्छ भन्ने बारेमा आज हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। काँचको सिसा भनेको भारी हुन्छ, फाइबरको सिसा भनेपछि हलुका हुन्छ। काँचको सिसा स्क्र्याच ढिला हुन्छ, फाइबरको सिसामा चाँडो हुने हुन्छ। तपाईँ यदि कुनै लाङ टुरमा जानुभयो, काँचको सिसा प्रयोग गर्नुभएछ भनेदेखि टुटेरै झऱ्यो भने टुटेरै जाने हुन्छ। तर यदि तपाईँले त्यसैकै ठाउँमा फाइबर सिसा प्रयोग गर्यो भने के हदसम्म काम चलाउसम्म चाहिँ तपाईँलाई त्यो चस्मा रहन जाने हुन्छ। मतलब स्क्र्याच पर्न सक्छ तर टुटेर कामै नलाग्ने चाहिँ हुने हुँदैन। आज हामी तपाईँलाई काँचको सिसा र फाइबर सिसाले लङ टाइमसम्म प्रयोग गर्दा आँखा जलन हुने नहुने बारेमा हामी यो भिडियोमा तपाईँलाई देखाउनेछौँ। आज ल सुरु गरौँ भिडियो। सुरुमा हामीले +14 को चाहिँ फाइबर सिसा लियौँ। हेर्नुहोस्, यो 14 हो, +14 को फाइबर सिसा। साथै त्यसै गरी हामीले +14 को काँचको सिसा लियौँ। यो +14 को काँचको सिसा हो। दुईटै सिसालाई चाहिँ हामीले यसरी टेबलमाथि राख्यौँ र काँचको सिसा लिएर हामीले यसरी पत्रिकामा राखेर हेर्दाखेरि यसो तरिकाले चाहिँ यसले पत्रिकालाई चाहिँ छिटै नै जलाउँछ, ओइटी हुन्छ। भरे यो सोच्नुहोस् कि तपाईँको आँखा रेटिनामा यो लाइटहरू या तपाईँले सूर्यतिर हेर्नु पर्यो या घाममा हिँड्नुभयो, त्यो तरिकाले गऱ्यो भने हाम्रो जिउलाई चाहिँ यसो तरिकाले चाहिँ जलन या पोल्न सक्छ। हेर्नुहोस्, पत्रिकालाई यसरी चलाइरहेछ। यदि यसैकै ठाउँमा अब हामी चाहिँ फाइबर सिसाहरू राख्नेछौँ। फाइबर सिसा राख्यो भने काँचको सिसाको जस्तो गरेर यसरी चाहिँ जलाउँदैन। हेर्नुहोस्, तपाईँको लगभग हामीले चाहिँ पत्रिकाको बाहिरी फ्रन्टदेखि तपाईँको पत्रिकाको इनर फ्रन्टसम्म चाहिँ यो तरिकाले चाहिँ जलाइदिएछ पत्रिकालाई। हेर्नुहोस्, दुईटै सिसालाई चाहिँ फेरि हामीले राख्यौँ। फाइबर सिसामा चाहिँ तपाईँको केही जलाइरहेको छैन, काँचको सिसा चाहिँ यतिसम्म चाहिँ तपाईँको जलाएर पत्रिकालाई जलाएको छ। भारी पनि भारी हुने हुन्छ, फाइबर सिसा हलुको हुने हुन्छ। भरे केयर गरौँ भनेदेखि काँचभन्दा बेटर, राम्रो र हलुका, स्वास्थ्यको लागि फाइदाजनक भनेदेखि फाइबर सिसा नै हुन्छ। त्यही भएर सक्दो तपाईँको फाइबरको सिसाको प्रयोग गरौँ। साथै फाइबर सिसाहरूमा हामीले विभिन्न थरी क्वालिटी र तपाईँको कलरहरू बनाउने या बनी बनाउने विभिन्न तरिकाको फेसिलिटीहरू यो तरिकाको जो तपाईँले भिडियोमा देखिरहनुभएको छ, यो हामीसँग अलरेडी उपलब्ध छ है। यो तरिकाको तपाईँहरूले सिसाहरू पनि बनाउन सक्नुहुन्छ। साथै हाम्रो नेक्स्ट भिडियो चस्माहरूमा आधारित बनाउनेछौँ। अवश्य नै हाम्रो यो सेती अप्टिकल सेन्टरको भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।